एउटा नेचुरल प्रोसेस हो साथीहरू। कोही साथीहरू यहाँबाट छुट्नुहुन्छ, छुटिनुहुन्छ भने दुःखद कुरो त हो, तर उहाँहरूलाई पनि शुभकामना छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटै मुद्दा बोक्ने सबै राजनीतिक शक्तिहरूलाई एउटै छातामुनि जोड्नको लागि हामीले गर्ने हर प्रयास गरेका छौँ र सबै हाम्रा ढोकाहरू खुल्ला छन्। निकै ठुलो तवरले छाती पनि खुल्ला गरेर, ठुलो छाती बनाएर हामीले सबैलाई खुल्ला गरेका छौँ र जाने ढोका पनि त्यत्तिकै खुल्ला छ। लोकतान्त्रिक दलमा आफ्नो आवाज राख्न, आफू त्यहाँ अट्ने कि नअट्ने भन्ने सुनिर्णय गर्ने व्यक्तिको निर्णय हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको विचारमा समाहित हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विचारमा समाहित हुन नसक्दै गर्दाखेरि आफ्नो अलग बाटो रोज्नु भनेको पनि नैसर्गिक अधिकार हो। लोकतन्त्रमा सबै नेपाली नागरिकलाई त्यो अधिकार छ। सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति अहिले हुँदैन, किनकि हामीसँग त्यो मतभार नभएको हुँदै गर्दा राष्ट्रिय सभामा हामी उम्मेदवारी दिन सक्दैनौँ अहिले।
अब अलिकति हामी यतातिर आउनुपर्ने जस्तो छ।
तर आगामी निर्वाचनदेखि राष्ट्रका सबै तहका निर्वाचनमा हामीले भाग लिने भएको हुँदा सबै तहको निर्वाचनमा हामी भाग लिने चाहिँ जानकारी गराउँछौँ यहाँहरूलाई।
अब भन्नु न त, अब जस्तै अबको निर्वाचनमा जाँदा केही साथीहरू छोड्नु भएको छ, कतिपयको अहिले पनि विरोध छ, यसलाई कसरी समेट्नुहुन्छ? अहिले सबै एक हुनुपर्ने बेलामा राजसभाभित्रै चाहिँ अहिले विभाजनको कुराहरू आयो, साथीहरू चोटिएर जान थाल्नुभयो, छुटिएर जान थाल्नुभयो भन्ने स्थिति आएको छ। अर्कोतिर तपाईँहरू निर्वाचनमा होमिँदै हुनुहुन्छ, अलिकति क्लियर म्यासेज दिनुहोस् न पराजुलीजी।
एकदमै एकदमै सबैको जिज्ञासामा रहेको प्रश्न, यसको जवाफको लागि आतुर हुनुहुन्छ यहाँहरू। त्योभन्दा अगाडि म थोरै कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। निर्वाचनार्थ आज निर्वाचन आयोगले आह्वान गरेको दल दर्ता प्रक्रियामा, निर्वाचनको लागि दल दर्ता प्रक्रियामा दर्ता गरेर हामी निर्वाचनमा होमियौँ भनेर स्पष्ट सन्देश दिइसकेका छौँ र फागुन 21 गतेको निर्वाचनको लागि सबै राजनीतिक दल तयारी हुन र लोकतन्त्रको पक्षमा उभिने कि यसको विपक्षमा उभिने भन्ने कुरा स्पष्ट म्यासेज दिनको लागि सबै राजनीतिक दललाई राष्ट्रिय स्वतन्त्र पार्टीले एकचोटि प्रश्न गरेको छ जनताको तर्फबाट। यति कुरा भनिसकेपछि आगामी निर्वाचनमा त्यो मतपत्रमा तेस्रो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। जहाँसम्म यहाँले उठाउनु भएको प्रश्न छ, राजनीतिक दलमा जोडिने र छुटिने क्रम निरन्तर चलिरहन्छ। यो एउटा नेचुरल प्रोसेस हो साथीहरू। दल बन्ने प्रक्रियामा एउटा एकदमै नर्मल प्रक्रिया भनेको चाहिँ नर्मिङ, फर्मिङ, स्टर्मिङ र पर्फर्मिङको फेज हुन्छ। यो तीन तहमा हुँदै गर्दा यतिखेर हामी स्टर्मिङको फेजमा छौँ। यो म एउटा उदाहरण दिएर यहाँलाई प्रस्तुत गर्न चाहन्छु। आँपको रुखमा फुलहरू फुल्दै गर्दाखेरि सबै फुलहरू चिचिलामा परिवर्तन हुँदैनन् र सबै चिचिलाहरू आँप बन्दैनन्। यति कुरा हामीले बुझ्यौँ भने धेरै कुराको जवाफ त्यहाँबाट भेट्न सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटै मुद्दा बोक्ने सबै राजनीतिक शक्तिहरूलाई एउटै छातामुनि जोड्नको लागि हामीले गर्ने हर प्रयास गरेका छौँ र सबै हाम्रा ढोकाहरू खुल्ला छन्। निकै ठुलो तवरले छाती पनि खुल्ला गरेर, ठुलो छाती बनाएर हामीले सबैलाई खुल्ला गरेका छौँ र जाने ढोका पनि त्यत्तिकै खुल्ला छ। लोकतान्त्रिक दलमा आफ्नो आवाज राख्न, आफू त्यहाँ अट्ने कि नअट्ने भन्ने सुनिर्णय गर्ने व्यक्तिको निर्णय हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको विचारमा समाहित हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विचारमा समाहित हुन नसक्दै गर्दाखेरि आफ्नो अलग बाटो रोज्नु भनेको पनि नैसर्गिक अधिकार हो। लोकतन्त्रमा सबै नेपाली नागरिकलाई त्यो अधिकार छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुभएका साथीहरू आज मेरो विचार यहाँ अट्दैन रहेछ भन्ने लागेर उहाँहरू छुट्नुभयो भने उहाँहरूलाई पनि शुभकामना छ। यो यात्रामा जोड्दै गर्दाखेरि र यो देश बनाउने सपना बाँड्दै गर्दाखेरि नेपाली जनतालाई जुन सपना देखाएका थियौँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट रवि लामिछानेको त्यो कारिस्मेटिक क्षमता र आम जनताले विश्वास गरेको एउटा पात्रको आधारमा बनेको राजनीतिक दललाई साँच्चै दल बनाउने प्रयासमा देशभरिबाट त्यस्ता क्षमतावान नागरिक जोड्ने प्रयासमा हाम्रो दिनरात प्रयास रहनेछ। र यो मुद्दा बोक्ने, विशेष गरी भ्रष्टाचार विरुद्धको मुद्दा, सुशासनको मुद्दा र समृद्धिको मुद्दा बोक्ने सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ आफ्नो तर्फबाट प्रयत्न गरिरहेको हुन्छ र प्रत्येक नागरिकलाई यो पार्टीसँग जोड्ने, क्षमतावान नागरिकलाई, नेतृत्व गर्न सक्ने नागरिकलाई जोड्ने काम प्रत्येक दिन गरिरहेको हुन्छ। र कोही साथीहरू यहाँबाट छुट्नुहुन्छ, छुटिनुहुन्छ भने दुःखद कुरो त हो, तर उहाँहरूलाई पनि शुभकामना छ।
जस्तो नि पराजुलीजी, अहिले जेनजी मुभमेन्टबाट उदाउनु भएका सुदन गुरुङले हिजो एउटा सामाजिक सञ्जालमा स्टेटस लेख्नु भएको थियो र उहाँले बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ सबै नमिलिकन चुनावको अर्थ छैन भन्ने त्यो लाइनमा चाहिँ स्टेटस लेख्नु भएको थियो। सुदन गुरुङको त्यो स्टेटसलाई कसरी हेर्नु भएको छ?
मैले त्यसलाई निकै सकारात्मक रूपमा हेरेको छु, स्वागतयोग्य स्टेटमेन्ट हो र सबै साथीहरूसँग, जेनजी भाइ बहिनीहरू मात्र होइन, नयाँ शक्तिदेखि लिएर सबै शक्तिहरूसँग हाम्रो निरन्तर संवाद चलिरहेको छ। यहाँलाई जानकारी छ, यहाँहरू अवगत हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी निकै जिम्मेवार भएर सबै तहका सबै शक्तिसँग संवाद गरिरहेको छ, आज पनि गरिरहेको छ र त्यो अन्तिम समयसम्म संवाद रहिरहनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेपाली जनतालाई धोका हुने छैन। हामी यति कुरा यहाँलाई जानकारी गराउँदै आगामी निर्वाचन फागुन 21 गतेको निर्वाचनमा सबैजना होमिनको लागि हार्दिक आह्वान गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी होमिएको जानकारी गराउँदै यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you, thank you.
देश त चुनावतिर अगाडि बढेन र अब राजनीतिक संवाद र वार्ता निरन्तर भएको कुराहरू त यहाँहरूलाई नै अवगत छ। हामी औपचारिक अनौपचारिक रूपमा निरन्तर संवाद गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले अहिले पनि व्यक्तिगत भेटघाट गरिराख्नु भएको छ र तपाईँहरूलाई नम्र जानकारी गराउँ, आउँदो सम्भवतः पर्सि बुधबारको दिनै पनि हामीले अल पार्टी मिटिङ सम्पूर्ण निर्वाचन आयोगमा दर्ता भएका नयाँ अनि पुराना सबै राजनीतिक दलहरूलाई यही सिंहदरबारमा सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमै बोलाएर हामीले सरकारले गरिरहेको तयारी र उहाँहरूले के गर्न सहयोग थप गर्न सक्नुहुन्छ, अगाडि बढ्न सकिन्छ सँगै भनेर हामी वार्ता गर्दैछौँ।
प्रतिनिधिहरूसँग
हामीले खास गरेर सरकारले अहिले राजनीतिक दल र विभिन्न सरकारवाला निकाय र अधिकारकर्मी अनि नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूसँग हामीले छलफल, संवाद, सुझाव लिने यो क्रम निरन्तर अगाडि बढाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले आज नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरूसँग अहिले सरकारले गरिरहेको काम, खास गरेर चुनावको सन्दर्भमा के कति प्रगति भयो, कस्ता खालका कामहरू भइरहेछन्, यो विषयमा सुशासन भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा के कस्तो कामहरू सरकारले अहिले गरिरहेको छ भन्ने कुराहरू चाहिँ नि आफ्नो सरकारको तयारी र सरकारले गरिरहेको कामको सन्दर्भमा पनि अधिकारकर्मी अनि नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूसँग त्यो सेयरिङ गर्ने काम गर्नुभयो र नागरिक समाजको तर्फबाट पनि अहिले सरकारले गरिरहेका धेरै कामहरूको उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ, राम्रो भन्नुभएको छ र कतिपय सरकारले गर्नुपर्ने कामहरूको सन्दर्भमा यी कुराहरू चाहिँ यसरी प्राथमिकतामा राखेर सरकार अगाडि बढोस् है भन्ने कुराहरू आएको छ। उहाँहरूको खास गरेर नागरिक समाजको तर्फबाट if but केही नभनिकन चुनाव चाहिँ जुन तोकिएको मितिमै हुनु पर्यो, चुनावलाई एकदमै प्राथमिकतामा सरकारले राख्नु पर्यो भन्ने उहाँहरूको रहेको छ भने अर्कोतर्फ सँगसँगै सुशासनलाई पनि प्राथमिकतामा दिएर सरकार अगाडि बढ्नुपर्छ र यो सबै कुराहरूमा नागरिक समाजको साथ छ। हामी सरकारलाई सहयोग गर्न तयार छौँ, तर चुनाव केन्द्रित हुनुहोस्, सुशासन केन्द्रित हुनुहोस्, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा केन्द्रित हुनुहोस् भन्ने कुराहरू उहाँहरूको आएको छ र यसमा सल्लाहहरू पनि दिनुभएको छ। र एक हिसाबले भन्दाखेरि उहाँहरूसँगको नागरिक समाजसँगको चाहिँ खास गरेर आजको जुन छलफल भएको छ यो छलफल चाहिँ राम्रो र उपलब्धिपूर्ण भएको म यहाँहरूलाई निवेदन गर्छु।
उहाँहरूले कतिपयले चाहिँ राजनैतिक संवाद जुन तौरले चाहिँ तपाईँहरूले थाल्नुपर्ने हो, यद्यपि बालुवाटारमा भयो, त्यो हामीले पनि देखायो होइन, तर जसरी हुनुपर्ने हो त्यो किसिमले चाहिँ नै संवाद हुन सकेको छैन, राजनैतिक वातावरण सम्पूर्ण रूपमा बनेको छैन, त्यो बनाउनतिर लाग्नु पर्यो भनेर नि सुझाव दिनुभएछ।
सुरक्षाको कुरा पनि उठाउनु भएको छ।
सुरक्षाको कुरा पनि
होइन, उहाँहरूले राजनीतिक संवाद वार्ता बढाउँदै लानु पर्यो भन्ने कुरा त त्यो स्वाभाविकै हो, तर भएको छैन भनेर कसैले पनि भन्नु भएन, किनभने राजनीतिक संवाद र वार्ता निरन्तर भएको कुराहरू त यहाँहरूलाई नै अवगत छ। हामी औपचारिक अनौपचारिक रूपमा निरन्तर संवाद गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले अहिले पनि व्यक्तिगत भेटघाट गरिराख्नु भएको छ र तपाईँहरूलाई नम्र जानकारी गराउँ, आउँदो सम्भवतः पर्सि बुधबारको दिनै पनि हामीले अल पार्टी मिटिङ सम्पूर्ण निर्वाचन आयोगमा दर्ता भएका नयाँ अनि पुराना सबै राजनीतिक दलहरूलाई यही सिंहदरबारमा सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमै बोलाएर हामीले सरकारले गरिरहेको तयारी र उहाँहरूले के गर्न सहयोग थप गर्न सक्नुहुन्छ, अगाडि बढ्न सकिन्छ सँगै भनेर हामी वार्ता गर्दैछौँ। अर्को हप्ता पनि राजनीतिक दलहरूसँग र निर्वाचन आयोग सुरक्षा निकायसँग चार पक्षीय वार्ता हाम्रो अर्को हप्तालाई तय गरेको छौँ हामीले र वान टु वान वार्ता त अनौपचारिक रूपमा यति धेरै भइरहेको छ, हरेक दिन प्रधानमन्त्रीज्यूले भेटिराख्नु भएको छ।
भनेको शीर्ष नेताहरूकै तहमा हुन्छ।
ठुला हो, ठुला नेताको कुरो आयो क्या यहाँ त, शीर्ष नेताको कुरो आयो।
त्यसैले यहाँहरूलाई जानकारी गराउँ, नागरिक समाजको तर्फबाट जुन कुरा उहाँहरूलाई अलिकति कन्फ्युजन थियो, वार्ता भइरहेको छैन कि औपचारिक मात्रै भइरहेको छ कि भन्ने कुराहरू, त्यसो होइन। हामीले औपचारिक रूपमै पनि अनौपचारिक रूपमै पनि निरन्तर वार्ता गरिरहेका छौँ भनेपछि यसमा उहाँहरूले सन्तुष्टि व्यक्त गर्नुभएको छ। र अर्को कुरा चाहिँ यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने सुरक्षाको प्रबन्ध पनि अहिले खास गरेर नेपाल प्रहरीमा अब नेतृत्व परिवर्तन भएको अवस्था छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायत सुरक्षासँग सम्बद्ध सबै निकायहरूको अहिले मोरल हाई भएको अवस्था छ र उहाँहरू चाहिँ चुनावमा सुरक्षा दिन तयार हुनुहुन्छ र उहाँहरूले त एक खालको त्यो रोड म्यापै बनाइसक्नु भएको तयार बनाउनु भएको छ कि अहिलेको अवस्थामा सजिलोसँग चुनाव गर्न र चुनावको सुरक्षाको वातावरण दिलाउन सफल हुन्छौँ भन्ने कुराहरूको प्रतिबद्धता चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने देश त चुनावमा होमिसक्यो नि, तपाईहरुले मतदाता नामावली हेर्नुस्, अहिले पनि दर्ता गर्नेको भिड भएर चाहिँ नभ्याएर हामीले म्याद थपिरहेका छौँ। यति धेरै युवा पुस्ता अहिले मतदाता नामावलीमा नाम दर्ता गरिराख्नु भएको छ, भ्याइ नभ्याइ छ, उत्साह छ, नवयुवा पुस्ता यसरी लाग्नु भएको छ। देशभरि घरबाटै चाहिँ नाम दर्ता गर्ने अवस्था चाहिँ सरकारले सबैको सहयोगमा चाहिँ यो सृजना गरेको छ भने त्यता चुनाव भयो। तपाईँले टेलिफोनका घन्टीहरू बज्दा अहिले पनि फागुन 21 मा चुनाव भनेर त्यो रिङटोन बजेको बजै गरिरहेको छ कन्टिन्युसली। कतिपय हिसाबमा त कति धेरै बजेको भन्ने पनि लागिसक्यो होला, तर कम्तीमा यो।